नेपाली चलचित्र क्षेत्रमा पहिलो चलचित्र कहाँ भेटिलाबाट नै चर्चा पाएकी थिइन् नायिका स्वेता खड्काले। तर उनको जीवनमा 2 वर्ष अगाडि ठूलो घटना घट्यो। नायक श्रीकृष्ण श्रेष्ठसँग बिहे गरेकी स्वेता खड्काले बिहे गरेको एक महिनामै नायक श्रीकृष्ण श्रेष्ठको निधन भयो। यसपछि स्वेता विक्षिप्त बनिन् र करिब 6 महिना उनको आँखाबाट आँसु झरिरहे। तर स्वेता अहिले बिस्तारै मुस्कुराउने प्रयासमा छिन्। उनै स्वेता अब अभिनयमा पनि फर्कने भएकी छन्। उनले अभिनय गरेको चलचित्र कोहिनूरले 2 वर्ष अगाडि रेकर्ड ब्रेकको व्यापार गरेको थियो। उनै स्वेताले चलचित्र निर्माण र अभिनयमा एकसाथ फर्किने निर्णय गरेकी हुन्। नायक श्रीकृष्ण श्रेष्ठको निधनपछि स्वेता फिल्म पर्दाबाट टाढा पनि थिइन्। स्वेताका पति अभिनेता श्रीकृष्ण श्रेष्ठको 2 वर्ष अगाडि उपचार क्रममा निधन भएको थियो। स्वेताले निर्माण गर्न लागेको फिल्मलाई निर्देशक आकाश अधिकारीले निर्देशन गर्दैछन्। आकाशले नै स्वेता र श्रीकृष्णले नेपा मुभिजबाट बनाएको फिल्म कोहिनूरको निर्देशन गरेका थिए। यो फिल्ममा अभिनेता दयाहाङ राईले काम गर्ने सम्भावना छ। बुझिअनुसार स्वेता र दयाहाङले पहिलो चरणको कुरा गरिसकेका छन्, जसको तस्बिर फेसबुकमा स्वेताले पनि सेयर गरेकी थिइन्। फिल्मको छायाङ्कन चैत्रबाट सुरु हुनेछ। लभ स्टोरी तथा कमेडी कथामा यो फिल्म बन्नेछ। कमेडी र लभ स्टोरी कथामा बन्न लागेको चलचित्रबाट नायिका स्वेता खड्काले कमब्याक गर्नेछन् र नायक दयाहाङ राईसँग पर्दामा जोडी बाँध्नेछिन्। निर्देशक आकाश अधिकारीले फिल्म बन्न लागेको जानकारी दिएका छन् र दयाहाङ राईसँग अन्तिम सम्झौता भइ नसकेको उनले बताएका छन्।